खास गरेर आज संस्थागत रूपमा भन्दा पनि खास गरेर उद्योग अन्तर्गत जसले डिफ्रेन्ट उद्योगहरू सञ्चालन गरेको चाहिँ छ, डिफ्रेन्ट उद्योगका डिफ्रेन्ट उद्योगीहरूसँग माननीय अर्थमन्त्रीज्यूले चाहिँ जुन भनौँ न अहिलेको चाहिँ जुन आएको बजेट र यो बजेटले चाहिँ गरेको परिवर्तन र यो बजेटले चाहिँ जुन एउटा चाहिँ खास गरेर उत्पादन बढाउने, खास गरेर डोमेस्टिक उत्पादन चाहिँ बढाउने र इम्पोर्ट सब्स्टिट्युसनलाई चाहिँ कसरी गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ कुराहरू खास गरेर विभिन्न उद्योगहरूको चाहिँ तर्फबाट उहाँहरूले चाहिँ भन्नाले चाहिँ आफ्ना कुराहरू राख्नुभयो। र माननीय अर्थमन्त्रीज्यूले पनि खास गरेर यो उद्योगीहरूले राखेको जुन इस्युहरू, उद्योगीहरूले राखेको चाहिँ कुराहरूलाई चाहिँ भन्नाले एकदम तुरुन्तै खास गरेर तिन चारवटा चाहिँ कुराहरूमा चाहिँ भन्नाले स्पेसिफिक हिसाबले चाहिँ भएको चाहिँ थियो। एउटा जस्तो यो ट्याक्सको चाहिँ दर, अनि एउटा चाहिँ तपाईँको पूर्वाधारहरू, उद्योगलाई चाहिने चाहिँ पूर्वाधारहरू, र अर्को चाहिँ पोलिसी परिवर्तनहरू। यो तिनवटा चाहिँ कुरामा खास गरेर विभिन्न चाहिँ उद्योगीहरूले चाहिँ कुराहरू चाहिँ राख्नुभयो र त्यो चाहिँ कुराहरूलाई चाहिँ यही तिनवटा, विशेष गरी यो तिनवटा एरियामा चाहिँ माननीय अर्थमन्त्रीले हामी चाहिँ करेक्सन गर्छौँ अथवा भन्नाले यसको चाहिँ सर्टकमिङहरूलाई चाहिँ सुधार्छौँ। खास गरेर करको कतिपय उद्योगीहरूले चाहिँ जस्तो यो अहिलेको जुन करको चाहिँ रेट जुन अब इम्पोर्ट ड्युटीहरू लगायत कतिपय चिजहरूमा चाहिँ जस्तो र मेटेरियल लगायत कतिपय उत्पादित वस्तुहरू, रेडिमेड वस्तुहरूमा चाहिँ भएको चाहिँ इस्युहरू चाहिँ उहाँहरूले राख्नुभयो। त्यो चिजहरूलाई पनि माननीय अर्थमन्त्रीले चाहिँ भन्नाले यो आउने दिनमा चाहिँ कतिपय चाहिँ इस्युहरू जस्तो क्याबिनेटबाट पनि त्यो परिवर्तन चाहिँ गर्न सकिने भनेर पनि उहाँले चाहिँ कुरा राख्नुभयो भने कतिपय चिजहरू जस्तो पोलिसी यसमा चाहिँ खास गरेर जस्तो राष्ट्र ब्याङ्कको चाहिँ डेपुटी गभर्नर साहब पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि खास गरेर यो क्रेडिट पोलिसीहरू ले जति पनि भन्नाले खास ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ प्रभावित हुने चाहिँ लोनहरूको चाहिँ इस्युहरू जस्तो वर्किङ क्यापिटल चाहिँ गाइडलाइनहरूदेखि लिएर वास्तवमा आफ्नो आफ्नो चाहिँ उद्योगीहरूले आफ्नो आफ्नो इस्युहरू चाहिँ राख्नुभयो।